こんばんは、先生。
है, अब हामी यो तोक्ते गिनोको एकदम बेसिक है। अनि फेरि यहाँ सबै एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ है त उसमा। र के भन्छ, यसबाट यो पढ्यो भने चाहिँ 10%देखि 15%सम्म क्वेसन सल्भ गर्न सक्छौँ है हामीले काइगो फुकुसिसीको 10देखि 15% है। सबै पातो है, ए पातो, बी पातो, सी पातो, सबैको चाहिँ 10देखि 15%सम्म चाहिँ हामीले क्वेसन सल्भ गर्न सक्छौँ। त्यही भएर राम्रोसँगले हेर्नुहोला अनि खान्जीहरू हेर्नुहोला है, खान्जीको मिनिङहरू याद गर्नुहोला। ल, अब हामी चाहिँ यो च्याप्टर कति हो, च्याप्टर सानो के हो?
こんばんは、先生。よろしくお願いします。
ऐ, को होला अहिलेको नाम भन्नु त, नाम के होला अहिले रिसर्च गर्नुहुनेको? स्मृति सान हो।
はい、स्मृति देश।
है, बाङ्वा।
こんばんは。
यो कोकोरो तो खारादा नो सिकुमी है। हामीले हिजोदेखि चाहिँ च्याप्टर पार्ट टूमा पुग्यौँ। च्याप्टर कोकोरो तो खारादा नो सिकुमीको बारेमा हाम्रो मनले कसरी काम गर्छ, हाम्रो कोकोरो भनेको के हो, कोकोरोमा होइन अब खान्जोहरू कस्तो हुन्छ हाम्रो है, यसरी योरोकोबी होइन, ओकोरी, खानासिमु, थानुसिमु, यस्तोहरूलाई चाहिँ खान्जो भन्छ, भावनाहरू। अनि हामी चाहिँ के हो भन्दाखेरि हामी चाहिँ इयोको होइन, इयोको भनेको चाहिँ इच्छा, इच्छा है। अनि यो रियोसा सानको चाहिँ उहाँले अब खान मन लाग्छ, जान मन लाग्छ, घुम्न मन लाग्छ भन्नु चाहिँ के हो भन्दाखेरि जो चाहिँ इच्छा व्यक्त, अब राम्रो खालको इच्छा है, राम्रो खालको इच्छा व्यक्नु भनेको है, चम्पी सानको बाङ्वा यस्तो राम्रो खालको इच्छा व्यक्त
こんばんは、先生。
चाहिँ बाँच्ने इच्छा जाग्नु हो के हैन, बाँच्ने चाहिँ इच्छा राख्नु हो। त्यही भएर चाहिँ त्यो इच्छालाई चाहिँ हामीले पुरा गरिदिने, त्यो इच्छालाई पुरा गर्नको लागि चाहिँ हामी सपोर्ट गर्छौँ भनेको है। खाइगो सोकुको काम के हो त? खाइगो सोकुवा रियोसागा इयोकु ओ मोत्ते, इयोकु है, इयोकु ओ मोत्ते इच्छा, इयोकु ओ मोत्ते सेकचु देकिरु यो नि सिएन सिमास भनेर भने है। अब स्टोरेजको बारेमा पनि हिजो पढ्यौँ है, स्टोरेज कसरी हुन्छ भनेर होइन। स्टोरेज भनेको चाहिँ यसरी हुन्छ अरे। अब जोशी होइन यहाँनिर गाली गरिरहेछ, टेम्परेचर, पानी धेरै पर्नु, आफ्नो जाडो गर्मी, त्यसले पनि स्ट्रेस हुने रहेछ। अनि कामको बोझ होइन, राति राति नसुतिकन काम गर्ने, त्यसले पनि स्ट्रेस हुने रहेछ भन्ने कुरा यहाँबाट बुझ्यो। अनि अर्को पेज है, अब यो नि एकदमै इम्पोर्टेन्ट पेज छ, अहिले पढ्नुहुनेहरूले एकदमै राम्रो है, पछि फेरि हामी त्यसमा पनि पढ्छौँ नाभिमा। अनि अलि बुझ्न गाह्रो टाइप, गाह्रो नै टपिक छ कि यो। अब त्यसपछि आयो कियोकु है, कियोकु भनेको चाहिँ हाम्रो मेमोरी है, मेमोरी। अब मेमोरी कसरी हुन्छ त? हामीले अब सम्झिरहेछ त जस्तो लाग्छ हामीलाई होइन, त्यो प्रोसेस कसरी भइरहेछ त त्यसको बारे नै पढ्नुपर्छ है। कसरी हामीले सम्झिरह होला जस्तो लाग्छ तपाईँहरूलाई है, त्यसको पनि प्रोसेस छ। जस्तै इयोकुवा मोनोगोतो ओ वासुरेजुनी ओबोएते इरुकोतो ओ इमास। अब हामीलाई कस्तो हुन्छ भने हामीलाई चाहिने कुरा चाहिँ त्यति हामी सम्झिँदैनौँ है, नचाहिने कुरा चाहिँ फेरि सम्झिरहेको हुन्छ। त्यो कसरी त्यस्तो भइरहेको होला जे कुरामा हामीले धेरै बढी चाहिँ इन्ट्रेस्ट लाग्छ नि, जे कुरामा हामीलाई बढी इन्ट्रेस्ट लाग्छ, बढी चाहिँ त्यो ध्यान दिन्छौँ हामीले, त्यो कुरा चाहिँ हामीले सम्झिन्छौँ। अब हामीले नचाहिने कुरा किन सम्झिरहेछौँ भन्दाखेरि त्यो कुरा जुन नचाहिने कुरा हो त्यो कुरा चाहिँ हामीलाई बढी इन्ट्रेस्ट लाग्छ, अनि त्यो कुरालाई हामी बढी ध्यान दिन्छौँ है। त्यही भएर हामीलाई चाहिँ नचाहिने कुरा बढी सम्झिरहेको हुन्छ, अनि त्यो वेस्ट हो त्यो चाहिँ सबै है मेमोरीमा राखेर। जस्तै हुन्छ नि अब यो हार्ड डिस्कमा होइन, हार्ड डिस्कमा के हुन्छ, जस्तै अब मोबाइलमै भनौँ न, अहिले सजिलो त मोबाइलै है, धेरै फोटो खिचेर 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 राखेर थुपारेको थुपारे गऱ्यो भने के हुन्छ, मेमोरी फुल हुन्छ नि होइन। अब त्यो त राम्रो राम्रो कुरा एउटै फोटो नै चार पाँचवटा दसवटा, अब अहिले त यस्तो छ नि त होइन, कतिवटा फोटो खिचिरहेको हुन्छ त्यो ठाउँ एउटाको, तर चाहिँ त्यहाँ कतिवटा फोटो हुन्छ, त्यो चाहिँ जस एउटा दुइटा मात्रै राखे पुग्ने फोटो हो कि त्यो है, एउटा दुइटा राखे पुग्ने फोटोमा अब त्यहाँ चाहिँ यस्तो उस्तो यताउति हेरेको हरेक पल पलको चाहिँ फोटो खिचेर राखेको हुन्छ, अनि त्यसले गर्दा मेमोरी फुल हुन्छ। अनि त्यस्तै नै हाम्रो दिमाग पनि त्यही नै हो, सेम, केही भिन्नता छैन। एकदम सजिलो छ अहिले यो बुझाउनुको लागि है। हाम्रो दिमाग भने पनि एउटा हार्डवेयर हो होइन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो हार्डवेयर त होइन है, दिमाग होइन, दिमाग त होइन, हाम्रो मेमोरी भनेको फेरि यो दिमागमा छैन है फेरि है। दिमाग चाहिँ हार्डवेयर हो, मेमोरी चाहिँ फेरि के हो, मेमोरी भनेको चाहिँ हाम्रो के भन्नु त है, मेमोरी सम्झिरहेको भनेको चाहिँ सम्झेको चाहिँ कहाँ सम्झिरहेछ भन्दाखेरि यो शरीरमा हाम्रो दिमागमा सम्झिरहेको छैन है। हामीले सम्झेको भनेको हाम्रो चाहिँ अब नदेखेको चिज है। मन देख्नु भएको छ तपाईँहरूले? मन त देखेको छैन, मन कहाँ छ पनि थाहा छैन। मन हाम्रो न त दिमागमा छ न त मन मुटुमा छ होइन, मन पनि कहाँ छ थाहा छैन, बुद्धि कहाँ छ थाहा छैन। बुद्धि पनि भन्छ हामीले, बुद्धिको बारेमा पढ्छौँ यहाँ, चिनोको बारेमा है। चिनो कहाँ छ? बुद्धि पनि दिमागमा छैन है, मन पनि दिमागमा छैन, बुद्धि पनि दिमागमा छैन, यो मेमोरी पनि दिमागमा छैन है। दिमागमा तपाईँको यहाँ खोलेर हेऱ्यो भने तपाईँको त्यहाँनिर के के छ भनेर होइन, मेमोरीमा के के राखेको छ भनेर त्यो देखाउन सक्दैनौँ हामीले। त्यो दिमागमा छैन तर चाहिँ नदेख्ने चिज हो, त्यहीँ छ, त्यही भएर चाहिँ हामीले कन्ट्रोल गर्न नसक्ने होइन। जे चिज देखिँदैन त्यही कुरा चाहिँ सत्य हो है, सत्य कुरा त्यहीँनिर छ फेरि हो। त्यो चाहिँ के त यो मेमोरी भनेको पनि हाम्रो चाहिँ आत्मा होइन, आत्माभित्र पार्ट्स हुन्छ है, मन बुद्धि पनि आत्माभित्र नै हुन्छ। अनि त्यही भएर मान्छे के हुन्छ, हामी अब मेमोरी पनि त्यहीँ छ है, सबै तपाईँको आत्मामै नै। सपोज एउटा के भन्छ, आत्मा चाहिँ के भन्छ सफ्टवेयर हो भने यो शरीर भनेको हार्डवेयर है। अनि नदेख्ने चिज मन आत्माभित्रै छ। त्यही भएर हामीले यो शरीरभित्र मन छैन, तपाईँले कहाँ चाहिँ सोचिरहेको जस्तो लाग्छ, थट्स कहाँबाट आउँछ जस्तो लाग्छ, कुरा चाहिँ कहाँबाट चाहिँ पलाउँछ, यस्तो गर्नु मन लाग्यो उस्तो गरेर आउँछ नि विचार, त्यो विचार कहाँबाट आइरहेछ? दिमागमा विचार आएको हो होइन है। आँखामा यसो हेर्दाखेरि यहाँ आँखामै देखिरहेको हुन्छ पिक्चर, कहाँ छ त्यो कुरा? त्यो सबै आत्माभित्र, आत्माभित्रको पार्ट्स मन बुद्धि, बुद्धि पनि आत्मामै छ। जब हाम्रो चाहिँ आत्माको शक्ति घट्दै जान्छ अनि बुद्धि पनि के हुन्छ, बुद्धि पनि अब जति जति आत्माको पावर बढ्छ त्यति त्यति बुद्धि तेजिलो हुन्छ। अहिले हाम्रो बुद्धि एकदमै कम भइरहेछ किनभने आत्मामा शक्ति छैन, अहिले शक्ति घटिरहेछ, त्यही भएर बुद्धि पनि अहिले के भनिरहेछ, नाश होइन, कमजोर भइरहेछ कि बुद्धि पनि कमजोर अनि मेमोरी पनि कमजोर भइरहेछ अहिले। चाहिने कुरालाई चाहिँ मेमोरी गर्न सक्दैन, नचाहिने कुरा चाहिँ मेमोरी भइरहेछ होइन। मेमोरी पनि आत्मामै छ। अनि त्यही भएर हामी के हुन्छ भने जब हामी यो शरीर छोडेर जान्छौँ हाम्रो चाहिँ सबै आत्मामा त्यो मेमोरीहरू हुन्छ क्या। अनि त्यही भएर फेरि अर्को शरीर लिँदाखेरि फेरि त्यही चाहिँ रिपिट हुन्छ, मेमोरी फेरि आउँछ क्या त्यहाँबाट। तपाईँहरूले अहिले बच्चाहरूले त्यहाँ पुरै त्यो एकजना बच्चाले के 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 होइन सबै पहिला देशको नामहरू भनेको देख्नु भएको छ कि छैन? अस्ति मैले त्यो एउटा भिडियो हेरेको थिएँ। त्यो उसले कसरी त्यो थाहा भयो भने त्यो अब ऊ जस्तो लाग्छ कि ऊ एउटा उसले इङ्ग्लिस बोलेको पनि एकदमै त्यो जे होस् अमेरिकन अथवा चाहिँ उतातिरको जस्तो लाग्यो के त्यो होइन। पहिला ऊ त्यहाँ जन्मिएर अनि त्यही मेमोरी चाहिँ लिएर आएको हो कि उसले मेमोरी अहिले उसले चाहिँ सम्झिरहेछ बच्चा भएको कारणले। जब ऊ अलि ठुलो ठुलो हुँदै जान्छ, यदि उसले त्यो वातावरण फेरि पाएन भने उसले त्यो सब बिर्सिन्छ फेरि। अहिले जति सम्झिरहेछ नि देशको नाम, उसले फ्ल्याग देखायो भने उसले यो देश त्यो देश होइन, लोगो देखायो भने यो भनेर पुरै थाहा हुन्छ कि जुन क्या हामीलाई नै थाहा नभएको कुराहरू त्यो बच्चालाई थाहा छ अहिले। त्यो कसरी थाहा भइरहेछ? बच्चा बेलामा भएर थाहा भएको। अहिले किनभने ऊ प्योर छ अहिले होइन, उसमा चाहिँ अहिलेको संस्कार भरिएको छैन, पहिलाको संस्कार पहिलाकै मेमोरी चाहिँ उसले रिप्ले गरिरहेछ अहिले। हो, त्यस्तै नै हाम्रो यो कियोकु भनेको चाहिँ हाम्रो यो दिमागमा त छैन होइन यहाँनिर, तर त्यो चाहिँ हार्डवेयरको काम गर्छ। दिमागले चाहिँ फेरि हार्डवेयरको काम गर्छ है। दिमाग भएन भने पनि मेमोरी हुँदैन, आत्मा भएन भने पनि मेमोरी हुँदैन होइन। अब यो दिमागले चाहिँ हाम्रो कसरी चाहिँ त्यो प्रोसेस गरिरहेछ त, त्यहाँसम्म पुऱ्याइरहेछ त, मेमोरीसम्म पुऱ्याइरहेको कसरी भन्दाखेरि अब जे कुरामा हामी ध्यान दिन्छौँ होइन, अहिले पढ्नलाई त्यति इन्ट्रेस्ट लाग्दैन नि त हामीलाई, त्यही भएर हामीलाई चाहिँ हामीले पढेको कुराहरू जसलाई इन्ट्रेस्ट दिएर सुन्नुहुन्छ उसले त याद हुन्छ त्यो कुरा, तर जो जो अब इन्ट्रेस्ट लाग्दैन बिचबिचमा के हुन्छ हाम्रो ध्यान चाहिँ यताउति जान्छ के होइन। यहाँ त हेरि त रहेछौँ तर हाम्रो आँखा अगाडि चाहिँ अरूहरू नै पिक्चर आउँछ होइन। जस्तै अब रिलहरू यताउति हेरेको छ भने त्यो मान्छेको त्यहाँ फोटो आइरहेको हुन्छ, इमेज देखिरहेको हुन्छ है। हो, त्यो भनेको चाहिँ ध्यान चाहिँ आउट भयो, जे कुरामा ध्यान दिनुपर्ने हो त्यहाँ चाहिँ गएन। अब भनेपछि त्यो बिचको कुरा तपाईँले त्यहाँनिर सम्झिनुहुन्न, तपाईँले के भनिरहेछ नै बुझ्नुहुन्न होइन। हो, त्यसरी नै हाम्रो ध्यान जहाँ जान्छ मेमोरी पनि त्यसले चाहिँ मेमोरी गर्छ होइन, सम्झिन्छौँ हामीले। त्यही भएर ध्यान कसले दिन्छ? मैले ध्यान दिन्छु है। म भनेको को हो भन्दा फेरि त्यो पनि आत्माले नै हो है। आत्माले नै ध्यान दिन्छ, आत्माले नै। यो शरीरले त आँखाले हेरी मात्रै रहेको हो, यो केही पनि होइन है। जस्ट हामी चाहिँ हार्डवेयर मात्रै हो यो शरीर भनेको। जे पनि गर्छ सबै आत्माले है। जे पनि के भन्छ, जे पनि तपाईँको मेमोरी जे पनि छ त्यो सबै रेकर्डिङ गर्ने भनेको आत्माभित्र हो कि। त्यही भएर है। अब यो कियोकु, अब हामीले यो कियोकु पढ्दाखेरि अब यो प्रोसेस छ होइन। प्रोसेस कस्तो छ भने कियोकुनो प्रोसेस भन्ने छ। कसरी चाहिँ हामी सम्झिन्छौँ भन्दा पहिला चाहिँ किमे हुन्छ अरे के। अब यो तिनवटा याद गर्नुपर्छ है, यो कहिलेकाहीँ चाहिँ यो पनि आउँछ कसरी प्रोसेस चाहिँ यो कियोकुको प्रोसेस भनेर। पहिला किमे, किमे भनेको चाहिँ आतारासी कोतो ओबोएरु है। पहिला चाहिँ ओबोएरु गर्ने, केही कुरा हेऱ्यो होइन, त्यसलाई चाहिँ हामीले ठक्क हेर्न साथ के हुन्छ, ए यो रहेछ भनेर। अब अहिले हेर्नुभयो नि किमे होइन, यो आतरासी कोतोबा भयो तपाईँको, यो आतरासी कोतोबा भयो, ठ्याक्क हेर्नुभयो किमे भनेर देख्नुभयो। अब त्यसपछि के गर्ने त, त्यति हेरेपछि सक्यो भनेपछि त्यति हेरेर चाहिँ त्यसलाई छोडिदियो भने तपाईँले त्यसलाई याद गर्न सक्नुहुन्न है। पहिला ठ्याक्क हेऱ्यो, ए यो चाहिँ किमे रहेछ भन्यो होइन। अब त्यसपछि आएर अर्को ठाउँमा जान्छ है, त्यसपछि होजी गर्नुपर्छ, त्यसलाई सेभ गर्नुपर्छ हामीले होइन, त्यो चाहिँ सेभ गर्नुपर्छ। त्यो सेभ गर्ने होजी भनेको चाहिँ सेभ गर्नु। जो हो मुची चुजुकेहरू भनेको मतलब अब सेभ कसरी हुन्छ त भन्दाखेरि होइन, त्यसलाई ध्यान दिँदाखेरि अब किमे भनेर फ्याट्ट आँखाले हेऱ्यो, अँ किमे भने सक्यो, त्यो गर्यो भने तपाईँको त्यो चाहिँ मेमोरीमा बस्दैन। अब फेरि एकचोटिलाई किमे, अब फेरि एकचोटि यसलाई ध्यान दिएर किमे यो अक्षर होइन, यो अक्षर चाहिँ यसरी लेख्ने, खान्जी यसरी लेख्ने रहेछ किमे भनेको, यो र यो भनेको त आतरासी कोतो ओबोइरु रहेछ यो है। नयाँ नयाँ कुरा चाहिँ सम्झिनेलाई चाहिँ किमे भन्छ भनेर अब यति चाहिँ हामीले सोच्यौँ नि त होइन, मनमा सोच्यौँ नि त होइन, अलिकति त सोच्यौँ नि यस बारेमा, हो अलिकति सोच्यो, त्यसपछि चाहिँ यो सेभ हुन्छ के, नभए किमे भन्यो सक्यो, यता फर्किदियो, अब त्यो याद हुँदैन। अब एकचोटि याद गरेर ध्यान दिएर हेऱ्यो पनि यसलाई चाहिँ अलिकति चाहिँ सोच्यो होइन, यसको बारेमा अलिकति रिपिट गर्यो, यसको बारेमा अलिकति मनन चिन्तन गर्यो, चिन्तन गरेपछि अनि यो चाहिँ अलिकति होजी हुन्छ, होजी भनेको सेभ हुन्छ होइन, सेभ जो हो ओ मोची चुजुकीहरू इन्फर्मेसन चाहिँ अब अलिकति भए पनि हाल्नु राख्यौँ कि हामीले यसलाई चाहिँ दिमागमा राख्यौँ। अनि त्यसपछि अब फेरि अझै पनि तपाईँले चाहिँ यो अझै पनि तपाईँलाई के हुन्छ, मेमोरीमा बस्दैन यो, अझै पनि तपाईँले अझै यसलाई चाहिँ सम्झिनुहुन्न होइन, यति गर्नुभयो। अब फेरि के गर्नु पर्यो भन्दा मेमोरीमा राख्नको लागि चाहिँ सोकी गर्नु पर्यो के। सोकी भनेको चाहिँ जो हो हिकी दासु भनेपछि अब अघि न पढेको होइन, फेरि चाहिँ त्यसलाई निकाल्नु पर्ने हुन्छ के, राखेर मात्रै होइन, फेरि निकाल्नु पर्ने। जस्तै कि किमे भनेको आतरासीको तो हो बोइरू हो भनेर हामीले अलिकति मनन चिन्तन गर्यो होइन, त्यो चाहिँ अलिकति चाहिँ बस्छ, मेमोरीमा बस्यो होइन, अलिकति चाहिँ सेभ भयो। अब त्यत्तिकै राख्नुभयो भने त्यो गयो फेरि। अब यसलाई याद गर्नलाई के गर्नु पर्यो, सोकी गर्नु पर्यो। सोकी गर्नु भनेको चाहिँ रिपिट, फेरि एकचोटि रिभिजन गर्नुलाई सोकी भन्छ होइन। भनेको मतलब जो हो हिकी दासु रे। अब रिभिजन भनेकै के हो त, रिभिजन भनेकै त फेरि एकचोटि हामीले के गर्छौँ, रिपिट गर्छौँ नि त्यसलाई होइन। हिजो पढेको यो यो हो भनेर, ए सोकी भनेको चाहिँ यस्तो यस्तो रहेछ भनेर फेरि एकचोटि त्यसलाई रिभिजन गर्यो भने होइन, रिभिजन भनेको चाहिँ सोकी भनेको है, सोकी भनेको अब रिभिजन गर्यो भने मात्रै हामीले चाहिँ कियोकुमा बस्छ अरे। हो, त्यसरी चाहिँ हाम्रो दिमागले चाहिँ एउटा चाहिँ काम गरिरहेछ होइन, हार्डवेयर बनेर काम गरेर यसलाई चाहिँ मेमोरी। अब जे पनि कुरा गर्छौँ हामी, किन धेरै जस्तो अब धेरै इन्ट्रेस्ट दिन्छौँ नि त हामीले होइन, जेमा इन्ट्रेस्ट दियो त्यही नै कुरा चाहिँ के हुन्छ, मेमोरीमा बस्छ भने नि। अब यो पनि पढाइ पनि त्यस्तो गाह्रो छैन के, त्यही भएर जसले धेरै अब इन्ट्रेस्ट दिएर होइन, मन लगाएर यहाँ यसरी हेरि नै राख्नु भयो भने पनि त्यो के भयो त, त्यो चाहिँ मेमोरीमा बस्छ कि। आजको क्लास मात्रै तपाईँहरूले ध्यान दिएर हेरे पनि त्यो मेमोरीमा बस्छ, किनभने यही छ प्रोसेस, ध्यान दिनु नै हो सबैभन्दा। जे कुरामा ध्यान दिन्छ तपाईँ त्यही कुरा बन्छ भन्छ नि होइन, जे कुरामा हामी ध्यान दिन्छौँ हामी त्यस्तै बन्छौँ के। अब हामीलाई इन्ट्रेस्ट जेमा लाग्छ हामी त्यस्तै बन्छौँ। अब यो पढाइमा हामीलाई इन्ट्रेस्ट लाग्छ भने यो कुरा अब हाम्रो हुन्छ के, हाम्रो तपाईँले चाहिँ त्यसलाई उ गरिराख्नै पर्दैन, त्यस्तो विघ्न होइन, मेहनत गर्नु पर्दैन, ध्यान मात्रै हो, ध्यान दिनु नै सबैभन्दा भयो। हो, त्यसरी चाहिँ हाम्रो के भयो त यो प्रोसेस भनेको किमे, अब यो वर्ड याद गर्नु होला, किमे होजी तोसोकी भनेर तिनवटा स्टेपमा चाहिँ हाम्रो कियोकु हुँदो रहेछ। कियोकु भनेको मेमोरी, मेमोरीको प्रोसेस चाहिँ तिनवटा स्टेपमा हुँदो रहेछ है, किमे होजी तोसोकी भनेर। अब यहाँ कियोकु फेरि सुरी छ, फेरि टाइप। अब यहाँ आउँछ अर्को, पहिला यो तिनवटा स्टेप छ भन्ने कुरा बुझ्नुहोस् होइन। अनि अब कसरी हुन्छ भन्दाखेरि कियोकुनो सुरी छ, टाइप छ होइन, कसरी कसरी चाहिँ कस्तो कस्तो टाइपको चाहिँ कियोकु हुँदो रहेछ त भन्दाखेरि पहिला त आयो थाङ्की कियोकु है। थाङ्की कियोकु भनेको चाहिँ एकदम सर्ट टर्म मेमोरी भन्छ नि, एकछिनको लागि मात्रै के, त्यो एकछिनको लागि मात्रै याद हुने, अथवा चाहिँ इचिजी टेकिना कियोकु पनि भन्छ, टेम्पोररीली होइन, एकछिनको लागि मात्रै याद हुने। थाङ्की भनेको सर्ट टर्म है, छोटो समयको लागि भन्नुलाई चाहिँ थाङ्की भन्छ। थाङ्की कियोकु इचिजी टेकी भनेको चाहिँ टेम्पोररीली, अहिले एकछिनको लागि मात्रै भन्छ है, यो टेम्पोररीली भन्छ, एकछिनको लागि मात्रै इचिजी टेकी भन्छ, एकछिनको लागि मात्रै याद हुने कियोकु रहेछ। अर्को चाहिँ चोकी कियोकु रहेछ है, फेरि लङ टाइमसम्म याद भइराख्ने हुन्छ नि होइन, त्यो कुरा त म बिर्सिँदै बिर्सिँदिनँ, पहिला बच्चा बेलामाको कुरा त म अहिलेसम्म सम्झिरहेको छु है, हो त्यस्तोलाई भन्छ चोकी कियोकु। अनि के भन्छ चोकी काङ होइन, चोकी काङ भनेको लङ टाइम भनेको लङ टर्म, लङ टर्मलाई चोकी भन्छ। नागाई आइदा भनेको है, नागाईको कान्जी छ, नागाई आइदा, नागाई आइदा होजी सारेरू कियोकु, जुतो लङ टाइमसम्म चाहिँ सेभ भइराख्ने कियोकुलाई के भन्छ, चोकी कियोकु भन्छ है। अनि अब यो सर्ट टर्मको चाहिँ अब यहाँ पढ्नु परेन हामीले होइन, ए अब यहाँ यसमा चाहिँ छैन, पछि फेरि उसमा पढ्नुपर्छ है, अर्कोमा पढ्नुपर्छ, यहाँ चाहिँ छैन। अब अहिलेलाई यति मात्रै याद गर्नुहोस् होइन, थाङ्की कियोकु तो चोकी कियोकु हुँदो रहेछ भनेर याद गर्नुहोस् है। अब थाङ्की भनेको नामले थाहा हुन्छ, सर्ट होइन, थोरै समयको लागि मात्र याद भयो भने चौकी भनेको लङ टाइमसम्म याद भइराख्ने, जस्तै बच्चा बेलाको कुरा अहिलेसम्म याद छ, बच्चा बेलाको कुरा बुढाबुढी हुन्जेलसम्म याद हुन्छ है। हो त्यस्तो चाहिँ चौकी कियोको हुन्छ। अब के कुरामा तपाईँले बढी इन्ट्रेस्ट दिएछ होइन त्यतिखेरको, त्यो अनुसारले हामीले चाहिँ याद हुन्छ। अब यो चौकी कियोको बारेमा चाहिँ पढ्नुपर्छ है, धेरै जस्तो आउँछ पनि। कतिवटा हुन्छ, यसको पनि टाइप छ। कतिवटा टाइप छ भन्दा एपी यो इचिनी सानसी होइन, चारवटा टाइप रहेछ है। लङ टाइमसम्म याद भइराख्ने कियोकोमा चाहिँ चारवटा टाइप हुँदो रहेछ। कस्तो एउटा चाहिँ के हुन्छ, एपिसोडो कियोको भन्ने हुँदो रहेछ है। यो एपिसोडो कियोको भनेको चाहिँ जस्तै हाम्रो लाइफमा हुने एपिसोड के, अब यो लाइफ भनेकै त एपिसोड हो नि त होइन। जस्तै तपाईँले सिरियलहरू हेर्नुहुन्छ नि, एउटा एउटा एपिसोडमा के हुन्छ त्यहाँ, एउटा एपिसोडमा के के घटना भएको, अर्को एपिसोडमा के के घटना भएको हो, त्यस्तै हाम्रो पनि लाइफमा होइन एउटा एपिसोड, अब बिहानको एपिसोड, दिउँसोको एपिसोड, बेलुकाको एपिसोड होइन, त्यो एजको एपिसोड, त्यस्तो खालको हुन्छ क्या हाम्रो के के भयो भन्ने घटनाहरू के के भयो त, घटना भन्नाले होइन, के के कामहरू गरेको, के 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 गर्यो भन्ने खालको होइन, के गर्यो त भन्ने चाहिँ त्यसलाई भन्छ एपिसोड हो। अब भने जस्तै यहाँ थाइकेन या ओमोइदेनी खानसुरु कियोको भन्ने चाहिँ, थाइकेन भनेको हामीले के के गर्यौँ, के के गर्यो, अथवा चाहिँ ओमोइदे भनेको पहिला पहिला होइन, आफूले पहिला भएको कुराहरूलाई याद गर्ने कुरा भयो। जस्तै कि अब थाइकेन भनेको के हो, अब बिहान मैले आज स्पेसल चिज खाएँ रे होइन, जस्तै अब त्यस्तो कुराहरू याद हुन्छ नि त। अब स्पेसल चिज बनाएँ के, अब जहिले पनि एउटै बनाउँथेँ, आज चाहिँ मैले स्पेसल अब बनाएँ होइन, त्यो चाहिँ बनाएर मैले चाहिँ फ्यामिलीलाई खुवाएँ, त्यो एउटा एपिसोड भयो के त्यो होइन, त्यो एपिसोड भयो, त्यस्तोलाई भन्छ थाइकेङ। अब अर्को भयो, अर्को अब ओमोइदे भनेको चाहिँ म चाहिँ कति अलिकति कति सानो सानो बच्चा बेला भनौँ कि अब अहिले यहीँको कुरा गरौँ न होइन, नाचुयासुमीमा चाहिँ होइन, नाचुयासुमीमा चाहिँ म उमी गएँ, समुद्र गएँ रे के होइन, बिचमा गएँ होइन, बिचमा घुम्न गएँ भने होइन, त्यो एउटा अब एपिसोड भयो नि। त्यस्तो कुराहरू भनेको हामीले याद भइरहेको छ के, ओमोइदे, ओमोइदे भयो नि त्यो होइन, पहिलाको कुरा सम्झना भयो नि त। भनेपछि बिचमा यो नाचुयासुमीमा काहीँ नगएको भए त्यो कुरा कि त्यतिकै भयो होइन, केही न केही त स्पेसल थाइकेङ गऱ्यो नि त हामीले होइन, खरादाबाट चाहिँ खेकेङ हो उकेरुको त केही चाहिँ खेकेङ गऱ्यो नि त। हो त्यस्तो कुरालाई चाहिँ एपिसोड कियोको भन्छ, त्यो चाहिँ याद भइरहेको छ होइन। जस्तै चौकी कियोको हो, अब त्यो बेलामा म त्यहाँ गएको थिएँ होइन, त्यो बेलामा मेरो साथीहरू आएको थियो, साथीहरूसँग म यसरी घुम्न गएको थिएँ, घरमा चाहिँ मेरो साथीहरू आएको थियो वा फ्यामिलीहरूलाई बोलाएको थिएँ, यस्तो खालको जुन एपिसोड हुन्छ त्यसलाई चाहिँ अब अर्को कुरा के हुन्छ भने यस्तो जस्तो कि बर्थडे भयो होइन, कसैको बर्थडे, आफ्नै बर्थडे भयो, आफ्नै छोराछोरीको बर्थडे वा आफ्नो आमा बुवाको बर्थडे, अब यस्तो बर्थडेहरू कहिले भएको, अनि त्यसपछि अब आफ्नो अब एनिभर्सरीहरूको कुरा भयो, यस्तो कुराहरू चाहिँ याद भइरहेको छ के, त्यो चाहिँ एपिसोड कियोको भन्छ त्यसलाई है। अनि अर्को चाहिँ इमी कियोको भन्ने छ। अब इमी कियोको भनेको यो मिनिङ भनेको, इमी भनेको चाहिँ मिनिङ है। मिनिङ कियोको चाहिँ किन भन्यो भन्दाखेरि चिस्किनी खानसुरु कियोको रे, चिस्की भनेको नलेज है, ज्ञान, ज्ञानको कुराहरू। जस्तै चाहिँ यो इमी भनेको चाहिँ जेनरल नलेज के, जेनरल नलेज जस्तै कि अब बच्चा बेलामा पढेको एबिसिडी होइन, अब त्यो कुरा भनेको अहिलेसम्म याद छ नि हामीलाई, एबिसिडी भनेको त्यतिखेर पढेको हो नि त हामीले होइन, बच्चा बेलामा पढेको एबिसिडीदेखि क ख ग घ, अनि एड गर्ने सब्ट्र्याक्ट गर्ने भनेको त्यो कहिले पढेको, त्यो सानो बच्चा बेलामा पढेको, बच्चा बेलामा पढेको हो त अहिलेसम्म याद छ नि त होइन। एबिसिडी एफजिएच भन्दा त त्यो बच्चा बेलामा हामीले पढेको, त्यसलाई ए फर एप्पल यस्तो खालको भयो। अनि अर्को भनेको चाहिँ जेनरल नलेज भनेको जस्तै अब बाटोमा होइन रातो बत्ती बल्दाखेरि चाहिँ रोक्नुपर्छ होइन, हरियो बत्ती बल्यो भने चाहिँ हिँड्नुपर्छ भन्ने कुरा पनि जेनरल नलेज है। त्यो पनि अब सबैले थाहा हुन्छ, न कमन सेन्सले थाहा हुने कुरा, त्यसलाई भन्छ इमी कियोकु, होइन? अहिलेसम्म याद हुन्छ त्यो बच्चादेखि, त्यो जुतो याद भइ नै राख्छ। जस्तो अब निन्चिसो नै भए पनि त्यो मान्छेले चाहिँ त्यो कुरा याद हुन्छ के। अनि अर्को कुरा भनेको जस्तै कि अब नेपालको चाहिँ राजधानी भनेको काठमाडौँ हो भन्ने कुरा, होइन? नेपालको राजधानी काठमाडौँ हो भन्ने कुरा त जुदो याद भइरहेको छ नि, त्यो बिर्सिन्छ त्यो कहिले पनि बिर्सिँदैन है। त्यस्तो त्यस्तो कुरालाई चाहिँ इमिकियोकु भन्छ, जुन चाहिँ कमन सेन्सको कुरा, जेनरल नलेज, अनि प्लस चाहिँ पहिला बच्चा बेलामा पढेको कुराहरू, त्यस्तोलाई चाहिँ कहिले पनि बिर्सिँदैन, त्यसलाई इमिकियोकु भन्छ है। चिस्किनी खान्सुरु कियोकु। अब इमिकिरो कियोकु भनेको के भनेर क्वेसन सोध्छ क्या, इमिकियोकुको चाहिँ के भनेर, अब त्यसपछि अप्सन आउँछ होइन, इमिकियोकु नो नि खान्सुरु भनेर अनि तल पाँचवटा आन्सर के अरे अप्सन दिन्छ। अब इमिकियोकु कुन चाहिँ होला त भन्दाखेरि चिस्किनी खान्सुरु कियोकु भनेर त्यहाँ लेखेको छ भने इमिकियोकु भयो है। अनि अर्को प्राइमिङ कियोकु भन्ने छ। प्राइमिङ कियोकु भनेको चाहिँ इस्किसेजुनी ओबोइते इरु कियोकु रे के, जुन चाहिँ हामीले थाहै नपाइकन चाहिँ याद हुने कियोकुलाई के भन्छ? प्राइमिङ कियोकु भन्छ। इस्की नै छैन, अब बेहोसी हालतमा नै याद भइरह भनौँ न, होस नै छैन तर याद भने यो यसको चाहिँ प्राइमिङ कियोकुको चाहिँ अब इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ जस्तै कि अब रक्सी खाएर पुरा मातेको मान्छे पुरै बेहोस जस्तै छ, तर ऊ चाहिँ के त घर पुग्छ अरे के, ऊ चाहिँ जसरी पनि घर पुग्छ अरे बेहोस भएरै, होइन? कसरी घर पुग्छ भन्दाखेरि अब इस्किसे जुनी उसले त त्यो शरीरले आफैले त्यो याद भएको कुरा भयो के, होइन? उसले चाहिँ ध्यान दिनै पर्दैन, ध्यान दिनै पर्दैन, ध्यान नदिइकन पनि ऊ चाहिँ के त सरासर आफ्नो घर लाग्छ, बाटोमा लाग्छ। भोलिपल्ट उठ्दाखेरि कसरी घर आइपुगे पनि थाहा छैन, होइन? बेडमा सुतिरहेको हुन्छ अरे के। हो, त्यस्तोलाई भन्छ प्राइमिङ कियोको, जुन चाहिँ इस्किसे जुनी ओबोइतेहरू। घरको बाटो अब सबैलाई थाहा हुन्छ क्या, त्यहाँनिर तपाईँले त्यो ध्यान दिनै पर्दैन। जस्तै कि अब हामी हुन्छ नि, अब थाहा भइसकेपछि घरमा हामी गफ गर्दै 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 होइन हिँड्छौँ के, गफ अरूसँग त्यो साथीसँग गफ गर्दै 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 हामी चाहिँ घर पुग्छौँ। ध्यान दिएको हुन्छ हामीले, यहाँबाट यहाँ जानुपर्छ, त्यहाँबाट त्यहाँ जानुपर्छ भन्ने यादै हुँदैन हामीलाई, होइन? गफ गरी गरी नै पुग्छ। भनेपछि त्यो हाम्रो दिमागले अब त्यो शरीरले आफै नै त्यो के भयो, शरीरले नै त्यो उभोहरू भइसक्यो त्यो, होइन? त्यही भएर चाहिँ ध्यान दिनै पर्दैन। हो, त्यस्तो खालको कियोकुलाई चाहिँ प्राइमिङगु कियोकु भन्छ। अनि अर्को थेचुजुकी कियोकु भन्ने छ, होइन? थेचुजुकी भनेको चाहिँ अब यो पनि त्यही हो नि, यहाँ चाहिँ अब बेहोसी हालतमै पनि पुग्न सकिने भयो, होइन? अब यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ खरादादे ओबोएते इरु कियोकु रे है। खरादादे ओबोएते इरु कियोकु। अब हाम्रो शरीरले आफै याद हुन्छ शरीरलाई पनि है। शरीरमा हामीले ध्यानै दिनु पर्दैन, शरीरलाई याद हुन्छ। त्यस्तो खालको के कियोको होला त, ल भन्नुहोस् त, के कियोको होला त, कसैलाई थाहा छ भने भन्नुहोस्।
तेचुजुकी कियोको जस्तै साइकल चलाउँदाखेरि हुन्छ म्याम।
उम्,
हामीलाई साइकल चलाउने हाम्रो शरीरले त्यत्तिकै पनि त्यो गरिराखेको हुन्छ नि।
हो है, हो त्यस्तै हो।
सम्झिरहन्छ, एकपटक चलाइसके पछाडि जिन्दगीभरि बिर्सिँदैन त्यो चाहिँ।
त्यस्तै यो चाहिँ थेचुजुकी भनेको अब हाम्रो हात खुट्टाले शरीरले नै याद गरेको, जस्तै चाहिँ अब साइकल होइन, साइकल एकचोटि बच्चा बेलामा साइकल चलाउन कति गाह्रो हुन्थ्यो नि, बच्चा बेलामा चलाउन सिक्न त कति ध्यान दिएको थियो होइन, कति ध्यान दिएर कति लडेर कति गरेर चलाउन सक्यो, जान्यो। अनि त्यो जानिसकेपछि त्यो चाहिँ फेरि बिर्सिँदैन फेरि त्यो साइकल चलाउने होइन। यो बुढो हुन्जेलसम्म पनि अब त्यतिखेर चलाएर अब छोड्यो नि त त्यो होइन, त्यो छोडिसकेपछि पनि हामी त्यसलाई याद भइ नै राख्छ अरे, त्यो चाहिँ शरीरले याद गरेको। अब जस्तै ल्यापटपमा होइन अब टाइपहरू गर्ने पनि टाइप गर्नेहरू पनि हुन्छ नि, हाम्रो औँला नै याद गर्छ नि टाइप गर्ने भनेको होइन, कहाँ के छ वर्ड हामीलाई त्यो हेरिराख्नु पर्छ पर्दैन है, औँलाले याद हुन्छ। हो त्यस्तै त्यस्तो। अनि अर्को स्विमिङ खेल्ने पनि हो अरे के, त्यो स्विमिङ खेल्दा पनि अब पहिला सिक्दा पुरा होइन सिकिन्छ, ध्यान दिनुपर्ने हुन्छ, तर जब शरीरले ओबोइरू गर्यो नि, सब शरीरलाई चाहिँ शरीरले याद भइसकेपछि, चलाउने तरिका याद भइसकेपछि चाहिँ त्यो याद भइ नै राख्छ अरे, बिर्सिँदैन अरे होइन। शरीरले याद गर्ने कियोकुलाई चाहिँ थेचुजुकी कियोकु भन्छ है। अब यो चारवटा कियोकु चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। त्यही भएर चौकी कियोकुको चाहिँ यो चारवटा कियोकु मिनिङ याद गर्नु पर्यो है। एपिसोड कियोकु भनेको चाहिँ थाइकेङ या ओमोइदे नि खान्सुरु कियोकु हो। इमी कियोकु भनेको चिस्किनी खान्सुरु कियोकु हो। प्राइमिङ कियोकु भनेको होइन इस्किसेजुनी ओबोएतेइरु कियोकु भयो। तेत्सुजुकी कियोकु भनेको चाहिँ खरादादे ओबोएतेइरु कियोकु भनेर यसरी चाहिँ हामीले यो मिनिङ याद गर्नुपर्ने हुन्छ। टाङ्की कियोकुको यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, धेरै जस्तो आउँछ है क्वेसन इक्जाममा आउँछ। यो भयो कियोकुको बारेमा है, हामीले चाहिँ दिमागमा कसरी चाहिँ ओबोएरु गरिराख्छौँ त भन्ने कुरा भयो। अब त्यसपछि यहाँनिर आए यो क्यु भन्ने आएछ। यो क्यु भनेको चाहिँ हाम्रो डिजायर, हाम्रो चाहिँ होइन अब इच्छा कामनाहरू है, इच्छाहरू के इच्छा कामनाहरू भएन, त्यसलाई भन्छ यो क्यु भनेर भन्छ। अब मान्छेको चाहिँ यो क्यु हुन्छ है, मान्छे भएपछि अब इच्छा कामनाहरू चाहिँ भइ नै राख्छ। अब तर यहाँ माज्लो भन्ने होइन, माजुलो भन्ने चाहिँ व्यक्ति जुन चाहिँ सिनरी गाक्सारे, जुन चाहिँ अब मेन्टल होइन मनोवैज्ञानिक भन्नु पर्यो होइन, के भन्छ सिनरी गाक्सालाई, सिनरी गाक्सा मनोवैज्ञानिक नै भन्छ है। यो मनोवैज्ञानिक हुनुहुन्छ यहाँ माजुलो भन्ने। उहाँले चाहिँ अब हामी मान्छेहरूमा चाहिँ यस्तो हुन्छ है भनेर उहाँले होइन, अब हामीलाई थाहा छैन है यो कुरा, हामीलाई भइरहेको कुरा हो, तर हामीले चाहिँ होइन यसरी चाहिँ पढ्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ है, तर हामीलाई चाहिँ नर्मल्ली यस्तै हो हाम्रो लाइफ पनि सबैजनाको। अब पढ्नु पर्दा चाहिँ अलिक गाह्रो लाग्छ है हामीलाई। हुन चाहिँ यो फुचुनोको त होइन, जुन चाहिँ हामी सबैजनालाई हुने कुरा हो। अब यहाँनिर स्टेप वाइज देखाइदिएछ है, यसरी चाहिँ स्टेप वाइज हाम्रो चाहिँ डिजायरहरू चाहिँ बढ्दै जान्छ है भनेर मान्छेको चाहिँ कस्तो भन्दाखेरि नानिका हो होसितो ओमो जोताई हो इमास होइन, केही चिजको इच्छा गर्नु के, यो चिज चाहियो भन्ने जुन इच्छा हुन्छ नि त्यस्तोलाई भन्छ यो क्यु। अनि सिन्धी गाक्सानो माजुलो भन्ने चाहिँ एकजना मनोवैज्ञानिक हुनुहुन्छ उहाँ है, मनको चाहिँ कुरा होइन स्टडी गर्ने, मनको स्टडी कुरा स्टडी गर्ने हुनुहुन्छ। उहाँको नाम चाहिँ माजुरो हो है, मजलो ए एसान भन्ने हुनुहुन्छ होइन। वा निङ्गेनो योक्यु वा हामी जस्तो मान्छेहरूको चाहिँ योक्यु हाम्रो डिजायर होइन, हाम्रो कामना इच्छा चाहिँ कस्तो कति तहमा हुन्छ अरे, इचुचुनो खाइसोकारा नारुतो थोतोनोए थोनाए मास्ता रे, पाँचवटा तह हुन्छ अरे क्या हाम्रो चाहिँ यो क्यु है मान्छेको। अब राम्रोसँग बुझिराख्नुहोस् है, यो सबै आफ्नै कुरा है त, आफ्नै मनको कुरा बुझ्ने कुरा हो है, अरूको कुरा होइन। पढ्ने कुरा भनेर याद नगर्नुहोस् कि मेरो आफ्नो कहानी हो भनेर सोच्नुहोस् सबै, अनि मात्रै बुझ्छ भने र सम्झिराख्नुहुन्छ भने। माज्लो यो भनेर कण्ठ गर्ने कुरा होइन है, हाम्रो आफ्नो मनलाई हेर्नुहोस् होइन, हाम्रो मनमा चाहिँ पाँचवटा तह हुन्छ अरे, त्यसरी चाहिँ हाम्रो कामनाहरू बढ्दै जान्छ अरे है। यो इचुचुनो खाइसो कारा नारुरे खाइसोबाट चाहिँ बन्छ अरे भनेर चाहिँ भन्ने छ है। अब यो मजुरोनो योक्यु खाइसो सेचु भन्ने छ, योक्यु खाइसो सेचु है, यो चाहिँ दाङकाई टेकिनी छ, थ्योरी है, थ्योरी भन्छ यसलाई होइन, थ्योरी। माजुलोले चाहिँ बनाएको हाम्रो मनको हाम्रो इच्छाहरू चाहिँ, इच्छाको चाहिँ दाङकाई स्टेपहरू छ, त्यसको चाहिँ थ्योरी बनाउनु भएको छ उहाँले। यसरी चाहिँ हाम्रो मन, हाम्रो चाहिँ छ नि यो क्यु बढ्दै जान्छ अरे के मान्छे भएपछि हैन, यो क्यु चाहिँ बढ्दै जान्छ। यो चाहिँ नर्मल मान्छेहरूको है, नर्मल फुचुनो मान्छेहरू जस्तै अब हामी सबैजना हैन। अब जस्तै कि अब कसरी हुन्छ भन्दाखेरि फर्स्ट स्टेपमा छ है, फर्स्ट स्टेपमा चाहिँ सेरीतेकी योक्यु भन्ने छ, सेरीतेकी योक्यु, त्यसपछि आन्जेन योक्यु हैन, सोजोकु योक्यु हैन, सोजोकु अथवा चाहिँ आइजो योक्यु, अनि सोनिङ योक्यु, अनि जिको जिचुगेन योक्यु भनेर पाँचवटा स्टेप छ। अनि यो पाँचवटा स्टेपमा चाहिँ यो दुईटा तलको स्टेप है, दुईटा स्टेपलाई चाहिँ किहोन तेकी योक्यु भनेर भनेछ है। किहोन तेकी योक्यु भनेको के हो? बेसिक चाहिँ इच्छा चाहिँ हुनै पर्ने इच्छा भयो के यो चाहिँ हैन, बेसिक इच्छा जुन चाहिँ बाँच्नको लागि त खानै पर्यो हैन, घरमा बस्नै पर्यो भनेपछि त्यो के भयो? त्यो चाहिँ बाँच्नको लागि यो क्यु भयो है। यो चाहिँ अब चाहिने नै यो क्यु भयो के, किहोन तेकी यो क्यु भन्छ यो दुईटा स्टेप चाहिँ है। अनि अर्को तिनटा स्टेप भनेको चाहिँ स्याकाई तेकी यो क्यु भने के यो चाहिँ स्याकाई तेकी यो क्यु भनेको चाहिँ अब सोसल हैन, के भन्छ स्याकाई तेकी यो क्यु?
सामाजिक चाहनाहरू म्याम।
सामाजिक चाहनाहरू हैन, अब समाजमा बसेर अब समाजबाट के इच्छा प्राप्त गर्ने, अब समाजबाट चाहियो मलाई के, समाजबाट केही चाहियो हैन, समाजले मलाई केही दिन्छ कि हैन, समाज चाहिँ यो स्याकाइतेकी यो क्यु भन्छ, समाजलेबाट चाहिँ चाहियो मलाई, समाजबाट चाहिँ इच्छा, समाजबाट चाहिँ के भन्छ?
हजुर। सामाजिक सामाजिक हुन मन पर्यो अथवा होइन त?
सामाजिकबाट सामाजिक हुनु हो, तर चाहिँ हैन समाजबाट पनि केही त चाहियो भनेकै हो नि त यो सबै।
हो उता हो हो म्याम।
समाजबाट केही चाहियो हैन, सामाजिक त सामाजिक नै हो, तर समाजले मलाई केही चिज दियोस् इच्छा हो नि त यो सबै, यो क्यु हो नि त है। हो त्यो चाहिँ स्याकाइतेकी यो क्यु भन्छ है। तिनवटा चाहिँ स्याकाइतेकी, यो पनि यसरी चाहिँ कुन कुन चाहिँ यो क्यु चाहिँ कुन हो, स्याकाइतेकी हो कि किहोन्तेकी यो क्यु हो कि भनेर सोध्छ है त। यो क्यु कुन हो, स्याकाइतेकी हो कि अब हैन, भनेपछि यसरी हैन सोनिङ यो क्यु भनेर भन्यो, यो चाहिँ कुन यो क्यु हो, यो स्याकाइतेकी यो क्यु हो कि किहोन्तेकी यो क्यु हो भनेर यसरी सोध्न सक्छ है। त्यही भएर यो तिनटालाई चाहिँ ठ्याक्कै छुट्याउनु पर्यो। तिनटा चाहिँ हैन स्याकाइतेकी भयो, यो तलको चाहिँ दुईटा चाहिँ किहोन्तेकी यो क्यु, यो चाहिँ नभई नहुने यो क्यु यो चाहिँ है, मान्छेलाई जिउनको लागि नभई नहुने यो क्यु भयो। अब यो फर्स्टको के भने सेरीतेकी यो क्यु रे है। सेरीतेकी भनेको चाहिँ सेमे हो इजी सिताई यो क्यु। अब आफ्नो मान्छे भएर अब यो शरीर आयो हैन, जन्म्यो नि त हामी, शरीर जन्मियो, जन्मिएपछि अब शरीरलाई के के चिज चाहिन्छ, शरीरलाई जोगाउनको लागि भनौँ न, शरीरलाई जोगाउनको लागि अथवा बाँच्नको लागि हैन, सेमे भनेको बाँच्नको लागि, ओ इजी भनेको मेन्टेन गर्न हैन, मेन्टेन गर्नलाई बाँच्नको लागि भनौँ, बाँच्नलाई शरीरलाई मेन्टेन गरेर राख्नलाई के के यो क्यु चाहिन्छ, जस्तै खानु पर्यो हैन, हावा, सास फेर्नलाई हावा चाहिन्छ हैन, अनि खानुलाई पर्यो, खानु पर्यो शरीरलाई बचाउनको लागि, जाडो हुन्छ, तातो हुन्छ हैन, अब जाडो घाम पानी यस्तोबाट बचाउनको लागि लुगा लाउनु पर्यो है। त्यस्तो कुरालाई चाहिँ के भन्छ भने यो चाहिँ सानो सामान्य यो क्यु के, यो चाहिँ अब बाँच्नलाई चाहिँ जरुरी पर्ने यो क्यु भयो, त्यो चाहिँ सेरीतेकी यो क्यु भन्छ। अनि अर्को भनेको चाहिँ आन्जेन यो क्यु भन्ने चाहिँ, आन्जेन भनेको चाहिँ अब खाएर बसेर खान पायो, लुगा लाउन पायो, घाँस बास हैन, बास चाहिँ यहाँनिर आउँछ कि न, तल चाहिँ यो बास हुँदैन, यहाँ आन्जेन यो क्यु चाहिँ बासको कुरा आउँछ। अनि आफ्नो शरीरलाई त अब खायो अब हैन, जे होस् बचाउन त सकिरहेछ, त्यसपछि अब आन्जेन ठाउँमा पनि त राख्नु पर्यो नि त, जस्तै घरभित्र त बस्नु पर्यो नि, बाहिर बसेर त भएन हैन, बाहिर जस्तो अब बाहिर बसेर भएन, अब मान्छे भएपछि घरभित्र बस्नु पर्यो, अनि त्यस्तो खालको यो क्यु यो चाहिँ, त्यही भएर आन्जेन यो क्यु के सेफ, आफूलाई सेफ राख्नु पर्यो, त्यो चाहिँ मिनो आन्जेन हो मामोरी ताई योक्यु, शरीर है, आफ्नो ज्यानलाई चाहिँ के गर्ने त आन्जेन नि राख्न चाहने योक्यु भन्छ यसलाई, आन्जेन योक्यु भन्छ। घर, अब घर चाहियो के हैन, घरमा बस्नु पर्यो, सेफ ठाउँमा बस्नु पर्यो भन्ने। यो दुईटा चाहिँ अब बाँच्नको लागि चाहिने नै यो के भयो नि त हैन। यो दुईटा नभइकन त हामी मान्छे बाँच्न सक्दैनौँ हैन। घर नभइकन अब बाहिर त बसिरहेको हुन्छ नि कति त कति गाह्रो हुन्छ हैन। त्यस्तो भएपछि घर हुनु पर्यो है भन्ने हुन्छ। त्यही भएर घर अनि चाहिँ घाँस बाँस कपासको यो के हो के यो दुईटा चाहिँ, यसले गर्दा चाहिँ हामी बाँच्छौँ है। अब त्यहाँदेखि माथि आएर ल बाँच्यो रे हामी चाहिँ, अब घर पनि छ हैन, बस्ने ठाउँ छ, जे होस्, एकदम आन्जेन छ हैन, आन्जेन पनि छ र खान पनि पाइरहेछ, सबै थोक छ। सबै थोक भन्नाले जे होस् अब शरीरलाई बचाउने चिज चाहिँ छ भनौँ। त्यतिले पुगेन कि अब फेरि त्यतिले पुगेन है। अब फेरि अर्को इच्छा जागृत हुन्छ। पहिला अब फर्स्ट इच्छा भनेकै केही छैन रे तपाईँको पहिल्यै भन्दाखेरि, कति दिनसम्म तपाईँ चाहिँ जङ्गलमा बस्नुभयो होइन, जङ्गलमा हराउनु भयो रे, सोच्नुहोस् न, जङ्गलमा हराउनु भयो रे, जङ्गलमा हरायो, खाइ खान केही पाएको छैन भनेर तपाईँलाई अब एकैछिनमा तपाईँलाई चाहिँ के हुन्छ, ल्याइदियो रे होइन, आयो तपाईँ चाहिँ अब पाउनु भेटियो, भेटेर चाहिँ ल्याउन साथ तपाईँले के चाहिँ खोज्नुहुन्छ होला यहाँ? खानै खोज्नुहुन्छ है यहाँ होइन। अब भोकै बस्नु भइरहेको छ है तपाईँ कति दिनदेखि भनेपछि तपाईँले पहिला खानै खोज्नुहुन्छ होइन। लुगा पनि अब सायद लुगा पनि च्यातचुत पारेको छ अरे, सायद अब लुगा लाउनु खोज्छ होला पहिला होइन, शरीरलाई पहिला छोप्ने, कि नभए त केही नगरिकनै खानै खोज्छ होला सायद, लुगा च्यातचुत भए पनि केही छैन होइन, पानी खान खोज्छ होला, त्यो भयो। अनि त्यसपछि आएर अब ल दियो, खाना खाइ खुवाउदियो होइन, लुगा पनि लगाइदियो, अब के गर्ने त भन्दा अब म घरमा बस्छु, सुत्छु म आनन्दले, घरमा गएर सुत्छु होइन, बाटोमा त सुतिँदैन, अब घरै त जाने हो नि होइन, जसको भए पनि जसले भए पनि लान्छ होला, जहीँ भए पनि एउटा सेल्टर भए पनि दिन्छ होला होइन। अनि चाहिँ घरमा गएर अब आनन्दले बस्नु पर्यो, एकछिन त रेस्ट गर्नु पर्यो नि त, सेफ आन्जेन ठाउँमा गएर भन्ने यो के हुन्छ। अब त्यो पनि सबै पायो, अब घर पनि पायो होइन। अब त्यसपछि के हुन्छ भन्दाखेरि अब त्यसपछि फेरि यो क्यु बढ्दै जान्छ है, मान्छेको यो क्यु बढ्छ के भन्दाखेरि चाहिँ सोजोकु आइजो यो क्यु रे के, थास्यातो खकावारी ताई। अब एक्लै बस्दैन के मान्छे भनेको है, मान्छे भनेको चाहिँ सोसियल हो नि त, सामाजिक प्राणी हो। त्यही भएर चाहिँ अब के भन्छ आइजो भने, आइजो भनेको चाहिँ के हो अब, होइन, कोहीले चाहिँ अब मलाई माया गरिदियोस्, अब त्यही हो, घरजम बसाउँ भन्ने के हो चाहिँ होइन, घरजम बसाउँ होइन, अब भन्ने यो के हुन्छ अरे, कोही होस् जसले चाहिँ माया गरोस् होइन, माया प्राप्त चाहियो इच्छा अब होइन, माया गरोस् भन्ने इच्छा जागृत हुन्छ होइन।
माया, माया प्रेम।
अनि त्यसपछि घरजम बसाउने, अनि त्यसपछि घरजम बसाएर चाहिँ काम पनि गर्ने होइन, काम यो सोजोकु भन्ने चाहिँ काम है, काम गर्ने, काम पनि त गर्नु पर्यो, अब खानलाई पैसा पनि त चाहियो फेरि होइन, अनि काम पनि गर्ने र अब घरजम बसाउने भन्ने यो के हुन्छ अरे होइन। थास्यातोनो खाकावारी ताई भनेको होइन, अरूहरूसँग खाकावारी खाङ्के होइन, कनेक्सन राख्ने, सम्बन्ध जोड्ने, सम्बन्ध जोड्ने भन्ने चाहिँ इच्छा हुन्छ अरे है। अनि त्यसपछि फेरि अर्को इच्छा जागृत हुन्छ है, त्यो पनि भयो है त, त्यो पनि भयो, त्यो भयो पछि फेरि अर्को के इच्छा हुन्छ भने सोनिङ योक्यु हुन्छ अरे। सोनिङ होइन, सोनिङ भनेको चाहिँ अब अरूले मानिदियोस् के फेरि अब होइन, अब एउटा काम त गरिरहेछौँ नि त हामी पनि त अब के, हामी पनि त अब यो खाइको फुकुसिसी पढिरह भनेको खास भने यो सोनिङ योक्युमै पर्छ है। यो काम त हामीले गरिरह हो नि त होइन, काम त गरिरह हो, तर किन खाइको फुकुसिसी पढ्नु परेको होला भन्नुहोस् त, किन पढ्नु परेको, किन पढ्नु परेको भन्दाखेरि अब यही हो सोनिङ योक्यु। अरूले मितो मेरो, अब तपाईँले अलिकति खाइगो फुकुसिसी पढ्यो भनेको तपाईँको के त पढेर खाइगो फुकुसिसी बन्नुभयो भने के हुन्छ, खाइसाबाट पनि तपाईँको के हुन्छ, तपाईँलाई मान छ होइन, तपाईँको लेभल अप हुन्छ, प्रमोसन हुन्छ है। त्यही हो सोनिङ भनेको चाहिँ, प्रमोसन गर्ने के, आफू चाहिँ माथिल्लो लेभलमा पुग्ने, प्रमोसन हुने। अब हामीलाई त यो कुरा भन्दा पनि अब हामीले त यो सोचेको छैन होला सायद होइन, लङ टाइमसम्म जापान बस्ने, अब त्यो पनि त एउटा प्रमोसनै त हो नि होइन, प्रमोसन हो के यो सोनिङ भनेको चाहिँ। अरूले चाहिँ राम्रो भनिदियोस् होइन, जोशीहरूले अब खाइसाको कर्म अरूहरूले होइन राम्रो भनिदियोस्, अब जे होस् जे होस् राम्रो भनिदियोस् र माथि माथि चढ्दै जाने के होइन, प्रमोसन गर्ने, प्रमोसन हुने। मितो मेरु भन्छ के, मितो मेरु भनेको अरूले कति राम्रो तपाईँ त है, तपाईँले धेरै राम्रो गरिराख्नु भएछ, तपाईँ त यस्तो, अब त्यसरी चाहिँ त्यो रेस्पेक्ट के होइन, रेस्पेक्ट गरिदियोस्। अब यहाँ चाहिँ माया गरिदियोस् है। अब चाहिए चाहिए भन्छ नि, चाहियो चाहियो, यो चाहियो चाहियो हो कि यो तल चाहिँ अब हामीलाई जरुरी पर्ने भयो होइन, यहाँदेखि चाहिँ फेरि चाहियो चाहियो के, माया चाहियो होइन, त्यसपछि अब प्रमोसन चाहियो, रेस्पेक्ट चाहियो है, रेस्पेक्ट चाहियो अरे के यहाँ चाहिँ। यो चाहिँ थासियाकारा मितो मेरारे ताई भनेको चाहिँ, थासियाकारा मितो मेरारे ताई भनेको के भन्छ अब नेपालीमा भन्दा के भन्ने यसलाई, मितो मेरारेरू भनेको चाहिँ मानिदियोस् भन्ने जस्तै हो होइन। थासियाकारा मितो मेरारे ताई। चिनिनु, अब यस्तै हो यहाँ त चिनिनु भने जस्तो जे होस्, नेम फेम, नेम फेम होइन, यो सोनिङ यो क्यू भनेको चाहिँ नेम फेम हो क्या, नाम कमाउने होइन, फेम मान्छेले चिनोस्, फेमस हुने, मान्छेले चिनोस्, मान्छेले चाहिँ नाम कमाउँ, अनि प्रमोसन होऊँ होइन, अब आफ्नो लेभल अनुसारले, लेभल अनुसारले अब अलिकति मात्रै पनि हुन्छ के मान्छेले होइन। अब हामी जस्तोहरूलाई काम गरिरह भए अब हाम्रो चाहिँ जोशीहरूले होइन हामीलाई ओहो कति राम्रो यो त होइन भनेर चाहिँ भनिदियोस्, अनि फेरि खाइगो फुकुसिसी भएपछि अब प्रमोसन हुन्छ, त्यही हो के, त्यसले त्यही भन्छ सोनिङ योक्यु रे। अहिले चाहिँ सोनिङ योक्यु है। अब बिहे गरेको छैन भने चाहिँ फेरि होइन, अब बिहे गर्ने अनि त्यसपछि काम गर्ने, सानै भए पनि हुन्छ भन्ने हुन्छ कि फर्स्ट त काम चाहिँ गर्नु पर्यो मलाई, जस्तो सुकै होस् म गर्छु भन्ने हुन्छ पहिला त है। अनि जब काम गर्छ नि त्यसपछि त्यसले पुग्दैन, ए यो त तलबै पुगे छैन मलाई त, यो तलबै यति आउँछ, नाना थरीको कुरा आउनु थाल्छ फेरि होइन, तलबै पुग्दैन, यो मान्छेहरू पनि कस्तो नराम्रो, यस्तो भन्छ उस्तो भन्छ यस्तो छ भन्दै, अनि फेरि अब अलिक राम्रो कम्पनीमा जान्छु म होइन, राम्रो कम्पनीमा जान्छु, तलब पनि धेरै हुने कम्पनीमा जान्छु भन्ने त्यस्तो हुन्छ कि यो क्यू। अनि त्यही हो सोनिङ यो क्यू भने, सोनिङ भनेको चाहिँ त्यही, अरूले चाहिँ राम्रो भनिदियोस्, कमाउनु पर्छ। अब लास्टमा आउँछ यो जिको जिचुगेन भनेको चाहिँ, जिको जिचुगेन यो क्यू भनेको चाहिँ के हो भन्दाखेरि अब यो केही चाहिएन, अब यो सबै लास्टमा भनेको त्यस्तो अवस्था हुन्छ अरे के मान्छेको, हुनुपर्ने हो होइन, तर धेरै जस्तोको हुँदैन पनि। जस्तै जिको जिचुगेन भने चाहिँ जिको नो खानो से हो, साइदाई गेन नि हाक्की सिताई हो क्यू भनेको मतलब अब आफ्नै फेरि अब आफूलाई जे चाहन्छ होइन, आफ्नो खुसीको लागि यो चाहिँ अब यहाँसम्म चाहिँ अरूले दियोस् भन्ने चाहियो नि त होइन, यहाँ अरूले दियोस् होइन भन्ने चाहियो। अब यहाँबाट चाहिँ म मेरो जे चाहिँ एबिलिटी छ होइन, मेरोमा चाहिँ के के क्षमताहरू छ त्यसलाई चाहिँ सम्पूर्ण रूपले चाहिँ म दिउँ कि अरूलाई दिउँ, अब चाहिँ अरूलाई दिउँ होइन। अहिलेसम्म मैले प्राप्त गरेँ होइन, यहाँसम्म त अब मैले अरूसँग लिएँ नि त, नेम फेम पनि अरूले नै दिएको हो होइन, माया दियो, काम दियो, सबै दियो। अब चाहिँ म के गर्ने, अब खाना दियो, बस्न दियो, सबै त अब यो एक्लैले त सम्भव छैन नि त यो कुरा भनेको होइन।
यो कुरा भने एक्लैले सम्भव छैन, सबै यो चाहिँ सोसाइटीले दिएको कुरा भयो। अब लास्टमा चाहिँ के गर्छु त म चाहिँ सोसाइटीलाई चाहिँ फर्काउँछु भन्ने यो के के यो चाहिँ जिको जिचुगेन भनेको चाहिँ यो भनेको चाहिँ जिको जिचुगेन भनेर भन्ने चाहिँ सेल्फ रियलाइजेसन भन्ने हुन्छ है। सेल्फ रियलाइजेसन, म को हुँ र मलाई के मन पर्छ, होइन, मैले चाहिँ कसरी चाहिँ अरूलाई चाहिँ दिन सक्छु होला त, होइन। अब अरूलाई खुसी पार्ने के यो चाहिँ आफूमा जे क्षमता छ त्यो क्षमता युज गरेर चाहिँ अरूलाई खुसी दिने भनेर चाहिँ त्यस्तो यो के हुन्छ अरे, सेल्फ रियलाइजेसन भन्छ त्यसलाई, होइन। यो नामले चाहिँ जिको जिचुगेन भनेको सेल्फ रियलाइज। पहिला त आफूले आफूलाई बुझ्नु पर्यो, अहिलेसम्म त बुझेको थिएन यहाँ है। खाने भयो, बस्ने भयो, लाउने भयो, अब माया गर्ने, बिहे गरेँ, काम दियो, तर यहाँसम्म चाहिँ हामीले बुझ्दैनौँ आफूले आफूलाई। यो यहाँ आएपछि चाहिँ होइन, त्यसपछि चाहिँ आफूले आफूलाई बुझ्ने धेरै चाहना हुन्छ अरे के, आफू म को हुँ, म किन यो धरतीमा आएको, होइन, केही त कारण छ होला नि त, खानलाई मात्रै त आएको होइन होला, होइन, देऊ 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 मात्रै भन्न केही त दिनलाई आएको हो क्या हामी भनेको है। यहाँ चाहिँ खानलाई र रमाइलो गर्नलाई आफ्नै लागि मात्रै पनि होइन, यहाँ चाहिँ कसैलाई केही चाहिँ हेल्प होस् आफू भएको कारणले, हामी हुन त हामी भएको कारणले त होइन, हामी हुनु भनेकै पनि सबैको लागि हो है, केही हामीले गर्नुपर्छ भन्ने पनि छैन होइन। हामी हुनु भनेकै कसैको लागि त हामी हुनु भनेको के त, उनीहरूको लागि के दिइ नै रह हो हामीले होइन। के भन्छ अब आफ्नो परिवारको लागि के भयो, हामी हुनु भनेकै उनीहरूको लागि के त खुसीको कुरा हो नि त होइन। खुसी त दिइ नै रहेछ हामीले, त्यस्तो केही चिज गरेरै दिनुपर्छ भन्ने छैन है। तर पनि त्यतिखेर चाहिँ गएर होइन, यतिखेर जब हामी अन्तिम त के हुनु, जे होस् अब मेच्योर हुँदै जान्छ नि, मेच्योर हुँदै गएपछि चाहिँ यस्तो दिन पनि आउँछ कि जुन चाहिँ होइन, म भएर चाहिँ मैले चाहिँ केही न केही चाहिँ गर्नुपर्छ है, अरूलाई दिनुपर्छ है, अब चाहिँ अहिलेसम्म मैले चाहिँ प्राप्त गरेँ होइन, अरूले नै त गरेर म यहाँसम्म आएको हो नि त भन्ने हुन्छ अरे के, त्यो फिलिङ्स चाहिँ आउनु थाल्छ। अनि त्यही भएर चाहिँ यो जिको नो खानो से हो साइदाई गेन्नी हाक्की सिताई रे। हाक्की भनेको एक्सप्रेस गर्नु है, सबै दिनुलाई हाक्की भन्छ है। त्यस्तो चाहिँ यो के आउँछ भनेर चाहिँ यो माजुरोले चाहिँ लेखेको छ है। यो चाहिँ अब यो एकदमै इम्पोर्टेन्ट छ होइन, धेरै जस्तो बुझ्दैन पनि, गाह्रो पनि छ, तर त्यस्तो गाह्रो पनि छैन। अब आफ्नै भनेर सोच्यो भने गाह्रो छैन होइन, अब किताबकै यो घोक्न थाल्यो भने चाहिँ यो के हो के हो केही पनि थाहा छैन। बुझ्नुभयो? हाम्रै कहानी हो है त यो। बुझ्नुभयो कि भएन होला भन्नुहोस् त। ल बुझ्नेहरूले सबैले ह्यान्ड्स अप गर्नुहोस् त, ह्यान्ड रेज गर्नुहोस् त। ह्यान्ड रेज गर्न आउँछ कि आउँदैन?
बुझेछ म्याम।
ल ह्यान्ड रेज गर्नु।
बुझेको त छ, अहिले फेरि नपढ्यो भने बिर्सिन्छ होला।
नपढ्यो भने बिर्सिँदैन। अब आफ्नै कुरा भनेर सम्झिनु न, अनि आफ्नै तपाईँलाई के लाग्छ होइन, आफू जन्मेदेखि आएको अहिलेसम्मको कुरा सम्झेपछि याद हुन्छ, त्यस्तो गाह्रो छैन है।
मलाई
ठिक छ, ल बुझ्नु भएको छ भने नबुझेको भए सोध्नुहोस् है त। अहिले बुझ्नुभयो भने त अब मलाई पनि पछि पढाउनलाई सजिलो हुन्छ है। पछि फेरि नाभिमा होइन, नाभिमा फेरि त्यही कुरा आउँछ, यही कुरा त हो। ठिक छ, हस्, thank you so much hand raise गरिदिनु भएकोमा। ल यो के भयो है, अब धेरै जस्तोलाई यो पढ्न चाहन्छु पढ्न चाहन्छु भन्नेहरू हुनुहुन्छ होइन, अब आउनु भएको छ कि छैन उहाँहरू चाहिँ यसको बारेमा जान्नु मन छ भन्ने होइन।
हुन्छ। ल अब यहाँ है, अब त्यो कुरा सक्यो है त। अब एकदमै इम्पोर्टेन्ट टपिक थियो है कियोको टपिक र माजुरो होइन, एकदमै इम्पोर्टेन्ट टपिक। अब यहाँ पनि इम्पोर्टेन्ट नै टपिक आयो फेरि। यो के हो भने खरादानो सिकुमिनो रिकाई। अब अघि चाहिँ मनको कुरा भयो होइन, कोकोरोनो अघिसम्म पढेको हामीले हाम्रो मनको कुरा, कोकोरोनो रिकाई भयो, कोकोरोनो सिकुमिनो रिकाई भयो भने अब चाहिँ खरादा, अब शरीरलाई पनि जान्नु पर्यो है त। शरीर पनि हाम्रो मनले नै फेरि शरीर चलाएको है, फेरि हो मनले नै शरीर चलाइरहेछ है। तपाईँको मनमा के कुरा विचार आउँछ त्यही अनुसारले तपाईँले एक्सप्रेस गर्नुहुन्छ नि, अघि हिजो पढ्यौँ नि होइन, मनमा विचार आउँछ पहिला, त्यही अनुसारले फिलिङ्स आउँछ, अनि त्यही अनुसारले तपाईँको शरीरको हाउभाउ, तपाईँले शरीरलाई लानुहुन्छ, रिसाउनुहुन्छ होइन, मनमा कुरा एउटा आएकोले है, त्यो मनमा एउटा कुरा आएकोले यो मान्छे त मलाई मनै पर्दैन भनेर मनले एउटा कुरा सोचेको, त्यसपछि तपाईँले त्यस्तै अनुसारले फिलिङ्स गर्नुभयो र अनुहार पनि तपाईँले पुरा रिसाएको जस्तो गर्नुभयो र शरीरलाई त्यहाँबाट लानुभयो है, शरीरलाई त्यहाँ त्यो ठाउँबाट लानुभयो के भनेको मतलब मनले नै चलाइरहेछ है यो शरीर सबै। यो संसार भनेको हाम्रो के त एउटा सङ्कल्पले चलेको हो अरे के, सबैजनाको है। मनले विचार आउँछ र अब पढ्छु भनेर विचार आयो, यो पढ्यो, पढ्नु पनि त नभए त तपाईँ त्यतिकै त आउनु भएको होइन। फर्स्ट तपाईँले सोच, तपाईँको मनमै सोच आएको हो होइन, खाइगो फुकुसिसी पढ्नु पर्यो भन्ने खालको। त्यसपछि तपाईँले कोदो कोस्ता होइन, कोदो भनेको तपाईँले एक्सनमा आउनुभयो। हो, अब भनेपछि मनले नै हाम्रो शरीर चलाउने है, पहिला मनलाई बुझ्नु जरुरी छ। त्यही भएर अब यहाँ पनि पहिला फर्स्ट त मनकै कुरा आयो, अब त्यसपछि मात्रै खरादाको कुरा आयो है। खरादानो सिकुमिनो रिकाई। अब शरीरलाई कसरी शरीर पनि होइन हाम्रो सेमे इजी कोजोनो सिकुमी, शरीर पनि आफैले गर्ने हो के खास। अब शरीर कसरी आफैले, पहिला त मनले नै कुरा, मनकै कुरा सुनेर शरीरले चाहिँ हाउभाउ गर्छ है। शरीरको भित्री अर्ग्यान्सहरू चल्ने भनेको पनि सबै हाम्रो मनकै होइन, मनको कुराले मनमा एउटा थट आउँछ र फिलिङ्स, त्यो जुन फिलिङ्स हुन्छ त्यो फिलिङ्सले हाम्रो शरीरलाई चलाइरहेछ के। रिसाउनु भयो भने तपाईँ रिसाएको फिलिङ्स तपाईँले ल्याउनु भयो भने तपाईँको शरीरमा पुरै के त स्ट्रेस हर्मोन्सहरू रिलिज हुन्छ है। अब खुसी भएको तपाईँले अनुभव गर्नुभयो, फिलिङ्स गर्नुभयो भने अब जस्तो सुकै होस्, सिचुएसन जस्तो सुकै होस् होइन, बाहिरको सिचुएसन जस्तो सुकै होस्, तपाईँको मनमा चाहिँ तपाईँले फिलिङ्स गर्नुभयो, खुसीको फिलिङ्स गर्नुभयो भने तपाईँको के हुन्छ, त्यस्तै खुसीको हर्मोन्सहरू रिलिज हुन्छ होइन। अब मान्छेको के भइरहेछ अहिले धेरै जस्तो बिरामी कारण के भन्दाखेरि स्ट्रेस धेरै होइन, त्यस्तै फिलिङ्स हुन्छ नि त, खालि रिसाउने, अब त्यो चित्त नबुझ्ने, डिसस्याटिस्फ्याक्सन होइन, चित्त बुझ्दैन हामीलाई अर्काको कुरा हो, त्यसले गर्दा हामी चाहिँ दुखी हुन्छौँ मनमा के। बाहिरको सिचुएसन देखेर हामी चाहिँ दुःखको फिलिङ्स गर्छौँ भित्र चाहिँ, अनि त्यही अनुसारले हाम्रो शरीरले के गर्छ, अरूको कारणले हामीले आफ्नो शरीर आफै बिगारिरहेछौँ के। किन भन्दाखेरि अरूको बिहेभहरू हेरेर होइन दुखी हुन्छौँ नि त हामी। त्यो दुखी हुनु भनेको के हो, आफूले आफूलाई चाहिँ के गर्ने रे, आफूले आफूलाई सराप्नु सरह हो रे के त्यो भनेको है। आफूले आफूलाई सरापेपछि के हुन्छ, आफ्नो शरीर त बिग्रिन्छ। जस्तै सराप्नु भनेको मतलब त्यो अरूको बिहेभले चाहिँ म दुखी हुन्छु, म दुखी भएपछि मैले के गर्छु, स्ट्रेस हर्मोन्सहरू निकाल्छ मेरो शरीरले होइन। जब म दुखीको फिल गर्छु मेरो शरीरले चाहिँ स्ट्रेस हर्मोन्स निकाल्छ, अनि त्यो स्ट्रेस हर्मोन्स नै बढ्दै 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 गएपछि अनि अनेक रोग लाग्छ। जस्तै अब ब्लड प्रेसर हाई हुनु पनि त्यही हो, ब्लड सुगर बढ्नु पनि त्यही हो। अनि त्यही blood sugar blood pressure high भएपछि अनि के हुन्छ त हाम्रो शरीरले त्यसपछि आएर नोको सोकु होइन, थाहा छ नि, सिनसिकाङ, मुटुको रोग, अनेक ठुल्ठुलो रोग लाग्ने त्यहाँदेखि नै सुरु हुन्छ। अब शरीरले कसरी हाम्रो चाहिँ उ गर्छ भन्दाखेरि यहाँनिर सेमे इजी कोजो नो सिकुमी भने चाहिँ हाम्रो शरीरले चाहिँ आफै छ नि थाइयोन होइन, सेमी इजी गरिरहेछ के। खास भने हामीले के गर्नु पर्दैन, आफ्नो शरीर भनेको हाम्रो शरीर आफैले नै ट्रिटमेन्ट गर्छ, हिलिङ गर्छ है। जस्तै शरीरलाई जे जे चिज चाहिने त्यो आफैले दिन्छ शरीरले। जस्ट हामीले के गरिदिनु पर्यो भने त्यो अनुसारको वातावरण बनाइदिनु पर्यो के, होइन। जस्तै अब सेमी इची भनेछ नि, अब लाइफलाई चाहिँ मेन्टेन गर्ने, लाइफलाई मेन्टेन गर्नको लागि चाहिन्छ कोजो नो सिकुमी भन्छ होइन, नर्मल यो। जस्तै कि थाइयोन हाम्रो टेम्परेचर होइन, थाइयोन भनेको टेम्परेचर भयो, खोक्यु श्वास, म्याकु हाकु पल्स है। पल्स भनेको चाहिँ हाम्रो सिन्जोको मुटुको धड्कन नै, धड्कन होइन, मुटुको धड्कन नै यो म्याकु हाकु है। पल्स भनेको मुटुको कतिको धड्किरहेछ भनेर नाप्ने नै यो म्याकु हाकु भन्छ। पल्स नापेको भनेकै मुटुको धड्कन नापेको है। अनि खेचाचु, तपाईँको खेचाचु, तपाईँको चाहिँ के त ब्लड प्रेसर, यिनीहरू मेन भनेको है। जस्तै कि अब होमियोस्टासिस भन्ने छ के, अब यो पनि एकदम याद गर्नुपर्छ होइन। होमियोस्टासिस, होमियोस्ट्यासिस, स्टासिस भन्छ होइन। होमियोस्टासिसलाई चाहिँ जापानिजमा भन्दा चाहिँ कोजोसेङ भन्छ, जापानिजमा कोजोसेङ भन्छ भने इङ्ग्लिसमा चाहिँ होमियोस्टासिस र काताकानामा लेख्यो भने होमियोस्टासिस भन्छ, होमियोस्टासिस। यो चाहिँ के हो भन्दाखेरि होमियोस्टासिस तोवा खाङ्क्योगा हेङ्का सितेमो कारादा नो जोताई हो इत्ते नि तामोचु तो तामोचु तोयु, तामोचु तोयु तो सुरु, तामोतो तो सुरु, तामोतो तो सुरु सेताई सिस्टम नो कोतो हो इमास रे। होमियोस्टासिस भनेको चाहिँ जतिसुकै वातावरणमा चाहिँ होइन परिवर्तन होस्, तर शरीरलाई चाहिँ एकै नाश बनाउने के, एकै नाशमा चाहिँ राखिराख्ने त्यस्तो खालको चाहिँ सिस्टम हो सेताइनो सिस्टम है, बायोलोजिकल भित्रको सिस्टम। अब त्यो भनेको के हो भन्दाखेरि जस्तै कि अब थतोएबा है, थतोएबा आचुकुनाते थाइयोनगा जोशो सितातोकिनी है। जस्तै आचुकुनाते थाइयोन हो जोशो सितातोकी भनेको थाइयोन भनेको के हो, टेम्परेचर। टेम्परेचर चाहिँ बढ्यो रे, जोशो भनेको बढ्नु, जोशो सितातोकी हैन आगारुकोतो। अब एकदम गर्मी भयो, गर्मी भएर टेम्परेचर बढ्यो भने के हुँदो रहेछ, हाम्रो शरीरले के गर्ने रहेछ? अब गर्मी भयो नि त हामीलाई हैन, गर्मी भएपछि शरीरले चाहिँ शरीरलाई मेन्टेन गर्न के गर्ने रहेछ त, टेम्परेचर मेन्टेन गर्नलाई सेओ खाइते थाइनेचु हो होसिचु सासेते चुजो नि मोदोसो तो सुरु हाताराकी देश। भनेपछि हाम्रो यो आसे खाकुको त के रहेछ त, आसे, अब आसे आयो कति पसिना आउँछ मेरो त भन्छ नि, त्यो कारण के रहेछ? आसे खाकुको त भनेको तपाईँको भित्री हैन, भित्र तपाईँलाई गर्मी छ हैन, एकदम तपाईँको शरीर एकदम गर्मी छ। अब कसै कसै धेरै गर्मी नभए पनि पसिना आइराख्ने हुन्छ है। त्यो चाहिँ तपाईँको शरीरले के गरेको भने मेन्टेन गर्न खोजेको रहेछ, त्यो टेम्परेचर मेन्टेन गर्न खोजेको हैन। त्यो शरीरलाई चाहिँ एकै नासको टेम्परेचर हुनुपर्छ, एकैचोटि बढे एकैचोटि घटे त्यस्तो हुनु हुँदैन है। त्यही भएर चाहिँ शरीरले गर्मी भयो भन्नासाथ के हुन्छ त, उसले आसेओ खाएको पसिना निकाल्छ। त्यसले गर्दाखेरि चाहिँ टेम्परेचर मेन्टेन गर्नको लागि पसिना निकालेको हो। आसेओ खाइते थाइनेचु, शरीरको टेम्परेचर चाहिँ हैन, शरीरको चाहिँ जुन तापक्रम छ त्यसलाई चाहिँ बाहिर फाल्न खोजेको अरे के, होसिचु सासेते भनेको, होसिचु भनेको चाहिँ बाहिर फाल्नु। अनि चुजो नि मोदोसु, नर्मलमा चाहिँ फर्किने हैन, त्यस्तो चाहिँ हाताराकी भनेको। त्यही भएर होमियोस्टासिस चाहिँ एकदमै जरुरी छ। अब होमियोस्टासिस त्यही भएर हाम्रो रियोसा सानहरूको चाहिँ होमियोस्टासिस चाहिँ एकदमै के हुन्छ त, अब यसमा पनि प्रब्लम भइसक्यो के है। त्यही भएर उहाँहरूको चाहिँ अब पसिना पनि आउँदैन होइन।
अनि त्यही भएर पसिना नआउने त्यो भएपछि के हुन्छ भने अब कसैको त आउँछ फेरि होइन, त्यो कन्ट्रोल भएन के, धेरै पसिना आइदिने फेरि होइन। पसिना धेरै आयो भने के हुन्छ फेरि शरीरमा टेम्परेचर एकदम लो हुन्छ। अनि फेरि के हुन्छ, डिहाइड्रेसन हुन्छ होइन। डिहाइड्रेसन भनेको पानीको कमी हुन जान्छ शरीर, पानी त हो नि निकाल्ने होइन, शरीरको पानी निकाल्ने हो। फेरि धेरै पसिना आयो भने पनि शरीरमा पानीको कमी हुन जान्छ। अनि अब यो किन पढिरहेछौँ भन्दाखेरि, यो किन पढिरहेछौँ, अब आफ्नो शरीरलाई पनि जान्नुहुन्छ होइन। शरीरले अब हाम्रो शरीरले किन पसिना निकालिरहेछ जस्तो लाग्छ होला। त्यो पसिना निकालेको कारण चाहिँ त्यो हो, तपाईँको चाहिँ टेम्परेचरलाई मेन्टेन गर्नको लागि। अनि अर्को कुरा भनेको अब रियोसा सान है, हामी त काम गर्ने त उहाँहरूको हो नि त, उहाँहरूको शरीरको बारे त जान्नु पर्यो हामीले, किन पसिना आइरहेछ यो रियोसा सानलाई, धेरै पसिना आइरहेछ। अब धेरै पसिना आयो भने फेरि के हुन्छ, उहाँलाई ऊ हुनसक्छ होइन, के हुनसक्छ, दासुइसो हुनसक्छ। दासुइसो भनेको त्यही डिहाइड्रेसन होइन, पानीको कमी हुन जान सक्छ। हो, त्यो कुराहरू जान्नको लागि हामीले यो पढ्नुपर्ने होइन। होमियोस्टासिस भन्ने सिस्टम रहेछ हाम्रो शरीरमा चाहिँ, जुन चाहिँ आफै मेन्टेन गर्ने रहेछ शरीरलाई होइन। गर्मी भयो भने त्यसले आसे होइन चिसो बनाइदिने रहेछ शरीरलाई, आसे हो खाइते। अनि अर्को भनेको जाडो हुन्छ नि त हामीलाई, जाडो हुँदाखेरि के हुन्छ भन्दाखेरि, जाडो हुँदाखेरि के गरेर बचाउँछ जस्तो लाग्छ तपाईँलाई? भन्नुहोस् त, कसैलाई आइडिया छ? जाडो भयो भने हाम्रो शरीरले के गर्छ? गर्मी भयो भने त पसिना निकाल्छ। थाहा छ कसैलाई? तापक्रम मेन्टेन गर्नलाई जाडो भयो भने के गर्छ होला? थाहा छैन है। के गर्छ भनेदेखि नि, जाडो हुँदाखेरि चाहिँ थरथर काम्छ नि, त्यो थरथर काम्नु भनेको चाहिँ त्यो चाहिँ शरीरलाई मेन्टेन तातो बनाएको थियो है। अनि अर्को चाहिँ के हुन्छ, हाम्रो हातमा के हुन्छ, त्यो निस्किन्छ नि काँडा काँडा है, त्यो काँडा निस्केको भनेको पनि शरीरलाई तातो बनाएको रे। हो, त्यो त नभए त हामी त एकैछिनमा मर्छौँ हामी त, शरीर त्यो चिज नभएको भए है। अनि अब हामी त्यो भए पनि जाडो खपेर बस्न सक्छ नि त, खपेर बस्नु किन भन्दाखेरि ए थरथर थरथर कामिरहेछ, ए त्यो कामेको भन्छ, तर त्यो के गरेको रहेछ त, त्यो चाहिँ टेम्परेचर मेन्टेन तातो बनाएको रहेछ के शरीरले। अनि अब काँडा काँडा उम्रिन्छ शरीरभरि होइन, त्यो भनेको पनि तातो बनायो। अब एकछिन त हामी यसो गरेर भए पनि त बस्छौँ नि त, तुरुन्तै त हामी त मर्दैनौँ होइन। भनेको मतलब शरीरले चाहिँ अब भित्र चाहिँ उसले तातो बनाइरहेछ, बाहिर हामीलाई अलि त्यो भए पनि भित्रको टेम्परेचर चाहिँ मेन्टेन भइरहेछ, भित्र नै हो नि त मेन भनेको होइन। भित्र चाहिँ अब पुरै चिसो भएर गयो भने त फेरि गइहाल्यो शरीरै। त्यही भएर यसरी चाहिँ हाम्रो यो होमियोस्टासिसको बारेमा एकदम राम्रोसँगले पढ्नुपर्ने हुन्छ है। होमियोस्टासिस भनेको चाहिँ यस्तो हो। अब यहाँ देख्नुहोस् त, हेर्नुहोस् त, होमियोस्टासिस नो हताराकी, होमियोस्टासिसले हताराकी कसरी काम गर्छ भन्दा यहाँ हेर्नु, घाम लागिरहेछ है, एकदम घाम लागिरहेछ, उहाँको पसिना आइरहेछ, पसिना पुछिराख्नु भएको छ, त्यो भनेको आचै तोकी आसे हो खाकु, यही हो होमियोस्टासिसले काम गरेको। यो शरीरलाई टेम्परेचर मेन्टेन, शरीरलाई चिसो बनाउनलाई, टेम्परेचर मेन्टेन गर्नलाई पसिना निकालिदिएको। अब होमियोस्टासिसको चाहिँ कामै ऊ भयो भने चाहिँ अनि त्यसपछि चाहिँ अनेक होइन गाह्रो हुन्छ कि त्यसपछि चाहिँ शरीरलाई मेन्टेन गर्नु। त्यो भनेको चाहिँ हामीले रियोसा सानहरू है, मेन कुरा चाहिँ रियोसा सानहरूको चाहिँ बुढाबुढी भएर गएपछि चाहिँ यो कामहरू गर्न छोड्छ, सिस्टमै बिग्रिन्छ नि त होइन। अनि अब यो कहाँ हुन्छ यो पनि पछि पढ्छौँ हामी होइन। ल आजलाई यति नै गर्नु पर्ला है होमियोस्टासिससम्म। अब यहाँ तल चाहिँ फेरि यो पनि इम्पोर्टेन्ट कुरा छ, त्यही भएर अलि राम्रोसँगले भन्नुपर्ने हुन्छ, त्यही भएर आजलाई यति नै गर्नु पर्ला। いいですか、皆さん。
お疲れ様でした、先生。
ありがとうございます、先生。
お疲れ様でした。
ありがとうございました。
ありがとうございました。
ありがとうございました、先生。
お疲れ様です。
お疲れ様です、先生。
お疲れ様です。はい、お疲れ様です。